झ्याम्की झ्याम्का।
म चाहिँ उठ्दा हुन्छ होला भन्नुहुन्छ। आमा च्यानल ओनर नै। ल
आइयो, आज पनि उठाउनु परिसकेको छु, सकेर पुरा है। नहाँसौँ, यो पेटले धेरै असर हुने भयो आज। मलाई चाहिँ खाना मिठो लाग्छ भाइ, होइन, बनाउनु त महा अल्छी लाग्छ।
कहिले पिठे खाने, कहिले यस्तो खाने, अब जिन्दगी चाहिँ खानेमै जिन्दगी मेरो बितिरहेछ।
भाइ अहिले रुमदेखि आउनु भयो होइन?
यत्रो बेर सोच्नु भयो लामा रुमदेखि आउनु आएन। So hello everyone, welcome back again and again. हामी फेरि पनि आमा इट्स च्यानलमा आइसकेको छौँ यो चिजहरू खानको लागि। हामीसँग चाहिँ आज यहाँनिर खसीको मासु छ, अनि यो के भन्छ यसलाई नाना,
यो चाहिँ कुखुराको अन्डा हो क्या, काटेको त्यो भित्रको अन्डा हो क्या।
अन्डा, अनि यहाँ हामीसँग चिकन लेग पिस छ, अनि खाना, अनि पापड छ, अनि यहाँतिर हाम्रो के भन्छ यो सलादहरू छ, अनि यो चाहिँ हाम्रो स्पेसल खसीको सुप छ है।
सलाद, काँक्रो, गाजर
हामी चाहिँ यो चिजहरू खाँदैछौँ। हाम्रो दिदी हुनुहुन्छ। अब दिदीको च्यानल होइन, यो मेरो च्यानल आमा इट्स मेरो च्यानल भइसक्यो है, मेरै मात्र भिडियो भयो यहाँ। ल अब कसरी खान्छौँ भने हामी चाहिँ यहाँबाट प्लेटमा लिन्छौँ अनि खान्छौँ, होइन र?
हो। लु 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 लु
लिऊँ अब है, हामी सुरु गरौँ। के भन्नु छ दिदी हाम्रो जनतालाई केही?
ल, हिस्टी भाइ आउनु भएको छ मेरो च्यानलमा चाहिँ। अब बाबुलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ खाना सुरु गरौँ।
ल अनि सुरु गरौँ, सुरु गरौँ। ल हामी सुरु गर्छौँ। अब हामी यसमा हामी डेन्जर सुरु गर्छौँ। हामी खाना हाल्नु पऱ्यो है सुरुमा।
खाना सुरुमा खाना राख्नु पर्यो होइन।
मासु निकालेर यहाँ राखौँ, अनि
हुन्छ, त्यो गर्दा पनि खानालाई
हामी सुरुङ खन्दैछौँ।
त्यही भएर मैले यो ल्याएको हो। दिनु त भाइ,
ल ल अहिले यति खाऊँ
ल सबै राखौँ ल।
यति। ल अनि ग्रेभी पनि राखौँ।
यसलाई ग्रेभी पनि राखौँ। यो ग्रेभी राख्नु चाहिँ डाँडो चाहिँ अलि सानो भयो।
अलिक सानो भयो, केही छैन, अब हामी जसरी पनि सघाउँछौँ,
ल ल लिनु भाइ, लिनु।
गाह्रो छ। लु ल मैले सुरु गरेँ न, म सुरु गर्दैछु साथीहरू है।
ल ल सुरु
मिठो भएन छ नि त नाना, नखानु तपाईँ।
हो र। ल नभए पहिला चाखे हेरौँ,
नचाख्नु क्या, मिठै भएको छैन।
अनि चाखेर मात्रै छोडिदिउँ।
ए हो र? होइन होइन, यो मिठो भएको तपाईँ नखानु, म मात्रै खान्छु। होइन नमिठो चिज दिदीलाई किन खुवाउनु भन्नु क्या,
अनि
गाह्रो।
भाइलाई सलाद पनि राखौँ।
कसले पकाउनु भयो खसीको सुप?
काँक्रो
कसले बनायो?
सन्तोषको बाबाले।
ए कुक पास हो नि त।
ल म पनि खान थालेँ है भाइ।
हुन्छ हुन्छ।
ल
खाने बेलामा किन चस्मा लगाए यसले सोचिरहनु भयो होला। चस्मा चाहिँ मेरो आँखामा अलिक समस्या छ। मेरो भ्लग हेर्नु भने सबैजनालाई थाहा छ, तर तपाईँहरूलाई थाहा नहुनसक्छ, त्यही भएर चस्मा लगाएको। नरिसाउनु होला। चस्मा लगाएर पनि मैले सबै देखिरहेको छु, खाइरहेको छु।
पानी छ मलाई।
हाम्रो कति पुग्यो दिदी सब्सक्राइबर?
18,000 पुग्यो भाइ।
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई खुसी लागिरहेको भाइ। अब सबैजनाले होइन सपोर्ट दिइरहनु भएको।
सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरौँ। 18,000 पुगिसक्नु भएको छ, 20,000 पुग्न त्यो थोरै मात्र बाँकी छ तपाईँहरूको सपोर्टले। त्यो दिन भाइ
यो राखौँ भाइलाई, यो पनि राखौँ।
हुन्छ, ट्राई गरौँ।
ल यो पनि खानु
यो चाहिँ मेरो के भन्छ फर्स्ट फर्स्ट टाइम नै होला।
खानु भएको थिएन भाइले?
यो मैले गाउँमा त्यो अब कुखुरा काट्दाखेरि त्यो त खाइयो चाहिँ यसरी किनेरै चाहिँ त्यो त पसलमै किन्नु भएको होला होइन?
हो
गजब रहेछ त।
पाउँछ नि भाइ, यसो मात्रै दिउँ भन्नु नि पाउँछ। खाना राखौँ है भाइलाई। ल
हुन्छ, खाना त खाइन्छ।
त भाइ
ओहो
राखौँ भाइ सर।
हुन्छ
ल छेउमा रहेछ, राखिदिउँ ल भाइ तपाईँलाई।
हुन्छ, हस् ल धन्यवाद।
ल
अब खाइन्छ खाना चाहिँ है, अब ज्यान अनुसार गुजुक
खाना त खानु पऱ्यो नि होइन?
खानु खानु पऱ्यो नि यार, जन्मेकै भात खाना हो अनि हामी त। ए दिदी मलाई मात्र हाल्नु, तपाईँ नि खानु
खाने म पनि हाल्छु। ल तपाईँलाई ग्रेभी राख, ग्रेभी राखौँ।
सबै मैले। ए हुन्छ हुन्छ, ग्रेभी चाहिँ राखेँ। अब अर्कोचोटि चाहिँ हामी एकदमै यो कचौरा सचौरा सबै हाम्रो चाहिँ सुनको हुन्छ।
सुन सिसाको
यसपालि चाहिँ अब होइन सिसाको, अब स्टिलको यता उता भयो, अब सुनको।
कति जति लाग्छ होला त भाइ?
हामी धनी पनि मान्छे फरकै पर्दैन। ल म चाहिँ यहाँ खसीको ट्राई गर्दैछु। खानुभयो? मिठो।
खुर्सानी टोक्थ्यो कि भाइ? टोक्नु भएछ डल्ले खुर्सानी।
खोर्सानी टोक्ने कार्यक्रम आज अन्तै छ। आज खोर्सानी टोक्नुपर्ने छ मैले आज। बोलाएको छ एउटा भाइले, खोर्सानी एउटा चाहिँ खाइदिनुपर्छ त्यही भनेर भनेको भिडियो
के गेम छ हो भाइ भिडियो? मलाई हो खाना राखिदिनु खाना। हो अहिले चाहिँ दामी दामी भयो है भाइ अहिले चाहिँ।
भइहाल्यो नि, यहाँ घाम घुम छ खनायो दामी भइहाल्यो नि यहाँ। फट्टा रहेछ यार मान्छे, फट्टा।
खाना पनि देखेन।
यहाँ त अब बर्बाद भइगयो नि यार। यो त म त
अब ज्यान अनुसार त त्यति खानुहुन्छ क्या।
खानु हुन्छ अब, गाह्रो छ। सन्तोष तामाङ चाहिँ मुकबाङ गर्दा गर्दै मोटायो अरे, त्यही भएर मुकबाङ गर्न छोडेछन्। अब हामीले चाहिँ मोटो बनाउने यस्तो परिकारहरू भए पछाडि त हामी त खाइरहन्छौँ होइन?
खाना राखौँ भाइलाई।
खाना राखौँ भने दिदी, अब यो सुप धेरै भयो,
अब दिनुहोस् त।
सिस्टम चेन्ज भइसकेछ है यहाँ।
म चाहिँ देखिरहेको
चिकन ग्रेभी ल्याऊ,
म खाँदिनँ, दाइ खानुहुन्छ कि? मलाई चाहिँ पुग्यो,
ग्रेभी ल्याउँछ।
यहाँ मुनि ग्रेभी धेरै छ क्या,
मामालाई चाहिँ ल्याइदिनु।
कोकै खायो बिर्सेछ, सरी।
होइन, मेलै सिद्धले आउँदैछ नि त, बिर्सेको छैन।
भनेको कुरो त फिटिक्कै नसुन्दो रहेछ। मैले पर्दैन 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 ल्याएर गमलङ्ग खनाइदियो।
कान बन्द भयो क्या अरे भाइ?
अब
कान बन्द भयो क्या अरे सन्तोषको।
सन्तोष के के बन्द हो कि नि, जे होस्, कहिले पिठे खाने कहिले यस्तो खाने, अब जिन्दगी चाहिँ खानेमै जिन्दगी मेरो बितिरहेछ, अब चलिरहेछ, जे होस्।
मान्छेको जिन्दगीमा कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन कि भाइ, होइन?
अँ रहेछ नाना, त्यो चाहिँ भर्खर अब उमेर अनुसार बुझ्दैछु। फोन नाना मेरो ए ल ल सुन्छ है, भइसक्यो भइसक्यो।
अब के थप्नु है, खाना पनि पुरा पुगेछ। अब के थप धेरै हुन्छ क्या।
मलाई त पुगेकै छैन। यो दामी पाएको छ, दामी मिठो भएछ।
1.5 घन्टा भएको भाइ त्यसलाई तार्दाखेरि बिस्तारै सानो आगो पारेर त्यसलाई पकाउनु पर्छ कि, अनि मजाले पाक्छ।
मेहनत पनि डेन्जर लाग्दो रहेछ। अनि हामीले यति खाँदै प्ल्याट भयो नि त, यो मान्छेले कसरी खान्छन् यार? हामीलाई त यति नै पुग्यो त हेर न। मान्छेले यति यति दुई दुईवटा कुखुरा राखेर मोमो डेढ दुई के अरे 200वटा 150 200वटा मोमो है सक्ने। तपाईँले सक्नुहुन्न होला नाना है? कति प्लेट मोमो सक्नुहुन्छ तपाईँ?
नभन, एक प्लेट पनि खाइसक्दैन,
अस्ति त आँटिरहनु भएको थियो त, कति आँट्नुभयो?
एक प्लेट चाहिँ सक्छ होला। खानेकुरोमा धेरै चाहिँ म के खान्छु भनेदेखि खाना चाहिँ खान्छु थालभरि।
हामी चाहिँ मुकबाङको लागि बनाएको होइन रहेछ, खानै नसक्नु त।
अहिले धेरै त मलाई नखानु नखानु भनिसक्यो।
म त अघि नै भन्नुभयो।
त्यो खानेकुरो मध्येमा भए चाहिँ कुन चाहिँ धेर त्यो चाहियो होला।
खसीको मासु, यो चिकन लेग पिस, खसीको मासु त बगालै भयो।
खसीको मासु पनि करङ करङ भयो जाउँला या लगाऊ बनायो, त्यो पनि भेटेन। बिस्तारै लिनु है भाइ, नातिकन बिस्तारै खानुपर्छ। अब म के गरौँ, भाइ खाँदै हुनुहुन्छ होइन, म चाहिँ निस्किँदा हुन्छ होला है।
बस्नु न,
उम्,
गफ गर्नु भाइ, अनि के कस्तो छ सोध्नु। अब तामाङ भाषाबाट सोध्नु भने तामाङ भाषा बुझिहाल्छ, मैले यो सिकाउनु मिलेन।
मासु खायो दाँतमा। अब भिडियोमा यसरी नतार्नु भनेको चाहिँ नि अब
ओइ त्यो चाहिँ होइन,
होइन, दाँतमा लागेको। यो मासु नखाऊ भन्दा पनि मिठो छ, खायो दाँतमा अड्किन्छ। भाइ अहिले रुमदेखि आउनु भयो होइन?
हो नाना,
क्वेसन सोचेर भनेको।
यत्रो बेर सोच्नुभयो लामा रुमदेखि आउनु आएन।
है सोच्नु पऱ्यो नि त। ल
दिदीलाई कतिखेर उठाउँ भयो।
होइन, बिस्तारै लिनु भाइ।
हामी मुकबाङ गर्ने यति भए पनि खान नसक्ने।
मुकबाङ।
होइन झ्याम्की झ्याम्का
म चाहिँ उठ्दा हुन्छ होला भन्नुहुन्छ आमा च्यानल ओनर नै।
सिजो है फसा
आयो च्यानलको ओनर नै डेन्जर हाम्रो त।
ल
आइया मरे म त न कुरा सुनेर
मुखबाङ होइन, अब त हाँसमा।
हाँस। अनि अस्ति भनेको त आमा इर्स होइन छोरा चाहिँ इर्स भइसक्यो भनेको थियो त्यतिखेर पनि आज पनि उठ होइन भनिसकेको छ, सकिएन पुरा।
भाइलाई खाना खानु बोलाएर आफू चाहिँ अब उठ्नु भएन म त।
आइया नहाँसौँ है नहाँसौँ, यो पेटले धेरै असर हुने भयो हाँसेर। अब खाना मर्ने तोर्दै खाएको, अब यो सलाद के झा
खानालाई खेर चाहिँ गर्नु हुँदैन, अट्दैन अटेपछि के गर्ने भन्ने कुरो हो कि यहाँ।
होइन, खानु त्यति त सकिहाल्छ नि, सकिन्छ।
सक्छ दिदी, तपाईँ यो दुईटा सघाउनु
म चाहिँ नसकिने भइसक्यो भाइ, नखानु भने त अब के गर्नु, यो हातमैदेखि मागेको सबै गइसक्यो।
आत्मा नै छक्क पर्छ नि।
हातमालाई नखानु नखानु भनिसक्यो मलाई त। यो आलुको भुजिया चाहिँ कस्तो भएछ भाइलाई?
मिठो भएछ।
होइन हो, हामीले चाहिँ यो कहाँ खायो भनेदेखि मिकासँग गएको थिएन अस्ति नै, अनि त्यसरी मसिनो बनाउँदो रहेछ, अनि त्यसरी तार्दो रहेछ क्या।
आलुको हो यो।
हेर्दाखेरि त के अरे खाना तताएर राखे जस्तै देखिन्छ, मसिनो। खानेकुरो बनाउनु त मिकासलाई पनि अल्छी लाग्दैन, अल्छी लाग्दैन अरे मजाले बनाउँदा त।
हो
मलाई चाहिँ खाना मिठो लाग्छ भाइ होइन, बनाउनु त महा अल्छी लाग्छ। यसरी खानु
दिदीभाइ,
पायो भने चाहिँ मिठो लाग्छ।
दिदीभाइ त्यसै होइन नि, हामी ठ्याक्क पाक्ने बेलामा मात्रै किचनमा।
किचनमा हो
के अरे तपाईँ रुम बनाउनु भयो? कहाँ बनाउनु त? ए अब इन गरौँ
यति।
होइन, वेस्ट फाल्नु लाग्दो होइन, हामी क्यामेरा अफ गरेर खान्छौँ। आमा हामी त मुकबाङ गर्दैनौँ कि यस्तो पारा।
मलाई पनि पहिला यस्तो लाग्थ्यो कि भाइ यो यतिखेर पाए त म यो सिरिप्पै खाने थिएँ भनेर अरूको भिडियो हेरेर आफू भिडियो बसेर खाँदाखेरि त कहाँ सक्छ र, गाह्रो हुन्छ नि त।
Okay, thank you so much सबैजनालाई अन्तिमसम्म हेरिदिनु भयो। अन्तिम चाहिँ हाम्रो यही हो। अब हामी यसलाई चाहिँ यो चाहिँ अब खेर खेरै हुन्छ होला होइन, यो चाहिँ खेर हुँदैन, यो चिकन यो भातहरू चाहिँ यो चाहिँ अलिकति खेर हुन्छ, मतलब अब यहाँ कुखुरा सुखुरा यो सबै छ, खेर पनि हुँदैन, कुकुर सुकुर सब भइहाल्छ। आजलाई चाहिँ सकेन, सरी भन्न चाहेँ।
केही भनिदिनु दिदी लास्टमा।
अब भाइले भनेको मैले केलाई भन्नु त, हुँदैन त।
म दिदी भयो
कपी पेस्ट भन्नु अरे यस्तो भयो।
होइन है, मैले त्यो भन्नु खोजेको
सेम टु you भनिदिनु।
चाहिँ होइन। यो आमाले जहिले पनि खाएर उहाँ नै भन्नु है, म चाहिँ भन्दिनँ। हिजो अस्ति पनि मैले त्यही भन्थेँ है, मिकासा आउँदाखेरि मैले त्यही भन्दिनँ, नानी नै भन्नु भनिरहेको थिएँ क्या, तर त्यो नसोध्नु होला है।
ठिक छ, ठिक छ,
आज सबै कुरो खाइसक्यो होइन, दोहोरै आज चाहिँ विपत्तै आएछ नि, मरिसक्यो क्या पेट दुखेर। ल यतिमा चाहिँ हामी अब सक्यो है, फेरि बनाउन
सक्यो सक्यो ल।
सक्यो।
आयो।